अनि त्यही हो, डाइरेक्ट।
हाँसो गरम नजाउँ हामी हर्क बराई काम मायाली।
काका जानु न।
यो हाम्रो सेरोफेरो, न तिम्रो न मेरो, बादलो कि नयाँ चाँदीको घेरो। यो हाम्रो सेरोफेरो, न तिम्रो न मेरो, बादलो कि नयाँ चाँदीको घेरो।
यो घर कटेरी हाम्रो घरबार हो नि जनमाया। ताराको छानो जुनैको दरबार हो नि जनमाया।
सुनखरी टिपी स्याउरी चुलठीमा अल्झियो यो ज्यान पाते बुलाकीमा।
पंख फिजाई उड्यो पन्छी फिर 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 फिर, सुन्न खोज्छ डालीले गीत चिरबिर चिरबिर। पंख फिजाई उड्यो पन्छी फिर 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 फिर, सुन्न खोज्छ डालीले गीत चिरबिर चिरबिर।
यहाँको फोटो खै? चल्यो बतास कता रोकियो, बग्यो खोली कता ठोकियो।
हेलो बाजे, खाना खान लाउनु भएको छ। हाम्रो बाजे बोजूले खाना खान लाउनु भएछ।
हे भगवान, यसरी यसो डोलाउने है, यसरी डोलाएर राख्ने हो नि। फेरि यसो गरेर भाँडा यसो यसो गरेर आएर हातले र माथि राख्ने।
बजे एकैछिन एकैछिन एकैछिन।
खास्टो हो, यो ओढाइदिनु पर्छ बिस्तारो भन्ने। ए बाबु, सत्कार गर्नु पऱ्यो नि, आएपछि त उहाँलाई अब कहाँ राख्ने, कसो गर्ने, के छ कुनै नै कुरा हुनु पऱ्यो।
बस।
कति जानु र?
बोलियो सहस्र चन्द्र दर्शनको जय। बोलियो श्री दलबहादुर घर्तीको जय।
जय।
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरं, यत्कृपातमहं वन्दे परमानन्द माधवम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
अच्युतं केशवं राम।
74 केजीको अब दान गर्नु पर्यो होइन हजुरले?
74 केजी
तुला दान अब हजुरले। ल हाम्रो बजे फेरि कति हुनुहुँदो रहेछ? भटम मामा, ओ तम मामा।
भइसक्यो।
अब यो जलले यहाँ तोकेर शिरमा पनि लगाउनु। स्वस्थाने पूर्णिमा महापुण्य शनिवार अद्य
ए अघि त्यो उहाँलाई टीका लगाइदिएपछि निकाल्ने।
यता राख्नुहोस्। हो, अब यो जलले यहाँ तोकेर शिरमा पनि लगाउनु।
जुन हेर्नु तिमी माथि माथि।
सागरको जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्। तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर। ए बोकी फुल तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल उनको स्वेटर।
तलबाट खिच बाबु, सिधा कान्छा। फोटो खिच्नु नि, फोटो बाबु, फोटो नि खिच्नु।
लाग्छ।
दुईटा त खिचेछु।
माटी।
होचो र तपाईँ जानुहोस्, म खिचिदिन्छु।
कान्छा बाजे र हजुर।
यो अहिले लगाइदिने खाता लगाइदिने
ए उहाँ कुन चाहिँ त्यो निकै होइन पोखरा भन्ने पत्रकार। बाजे बस्नु अहिले तपाईँ र ऊ खिचौँ ल है बाजे ल।
मनको हुन के भर होइन र,
मायामा हुन्न केही डर हैन र,
यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
लुकामारी खेल्छ किन घाम र जुन,
अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान।
खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, कुटु कुटु मन मेरो किन। कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सोना।
घाम पानीले मायालाई छुन्छ र,
मायाको
छैन र? किनाराले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती।
हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। रेशमी मायाका फुलहरू छपक्कै बोटमा, न्यानो नरम घामहरू मुस्काउँदैछन् यी ओठमा।
सँगाल्दै लैजाऊ, सम्हाल्दै लैजाऊ, जहाँसम्म छ जिन्दगी। अँगालो भरी अँगालिएकाहरू सँग छ जिन्दगी।
हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। दीप झैँ उज्याला चम्किरहुन् यी मुहार लैलै, गुन्जिरहुन् सधैँ मायाका जुहार लैलै, जुनीभरिलाई लैलै, जुनीभरिलाई।
दीप झैँ उज्याला चम्किरहुन् यी मुहार लैलै, गुन्जिरहुन् सधैँ मायाका जुहार लैलै,
जुनीभरिलाई लैलै, जुनीभरिलाई, जुनीभरिलाई लैलै, जुनीभरिलाई। खिपेर राख यी खुसीहरू, पोखिन नदेऊ सम्झनालाई, टिपेर राख यी साइनोहरू, मुटुभित्र सम्झनालाई।
सम्झनालाई।
कपास भई उडी जाला, बतास झैँ कता कता, दृश्य बनी आइजाला, चिम्लाया हेर जता जता।
हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। रेशमी मायाका फुलहरू छपक्कै बोटमा, न्यानो नरम घामहरू मुस्काउँदैछन् यी ओठमा।
सँगाल्दै लैजाऊ, सम्हाल्दै लैजाऊ, जहाँसम्म छ जिन्दगी। अँगालो भरी अँगालिएकाहरू सँग छ जिन्दगी।
हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू।
एक हातमा रानी चुरा, एक हातमा रानी चुरा, एक हातमा थोका मायाली।
टोयलेटमा जग सानो रहेछ, सब अनिन बस्ने त्यो सबै गोटा परेछ, पानी नहाल्ने त्यो यति जगले त्यो
एकैछिन है मान्छे।
गाडी सबभन्दा पछि हिँड्छ।
ए त्यस्तो हो कुरा।
गाडी पछि है।
अनि पछाडि बोक्न बल लागेन होला नि।
कहिले
यहाँ जाकन।
जीवन बितायौँ वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। तिमी बिना कोही छैन सहारा, बिना दर्शन बग्यो आँसुधारा, वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। भरोसा छ अन्तिम समयमा नफसाउन, नफसाउन मायाको यो जालमा, वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
ए लाइभ पो।
नमस्कार।
आदरणीय भेना हिराबहादुर पुनज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पौषको 4 गतेदेखि 2069 साल जेठको 2 गतेसम्म उहाँ विद्यालय व्यवस्थापन समितिको सदस्य भएर यस विद्यालयलाई योगदान गर्नुभएको छ। त्यस्तै हाम्रो विद्यालयलाई अक्षय कोष हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसमा अरू ठाउँमा के अरे मेला महोत्सवमा दिएको पैसा अथवा अरू कुनै बाटोघाटो बनाउने ठाउँमा दिएको पैसाको भन्दा विद्यालयमा दिएको पैसा एकदम महत्त्वपूर्ण हुन्छ। जुन यो विद्यालय रहन्छ, यो अजम्बरी संस्था हो। यो विद्यालय भनेको यो विद्यालय सधैँ रहने कुरा हो।
आजका प्रमुख अतिथि द्वय आदरणीय
भर्खर त होइन भर्खरै होइन होइन बाजे त्यही पढ्नु न।
दलबहादुर घटी मगरज्यू र भानुदेवी घटी मगरज्यूले।
धेरै धेरै वर्ष बाँच्न पर्छ है। अझै पनि राम्रो होस् होइन, हाम्रो के आशीर्वाद होइन, राम्रो गर्नुपर्छ।
ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
थाहा भएन। कसले भन्नु तपाईँलाई चाहियो।
भोग पछि गरौँ है भान्जा।
के चाहिँ ठान्नु?
भान्जा, यसलाई त्यो हस्तान्तरण गरौँ।
हाम्रो काकालाई आशीर्वाद त दिनुपर्छ।
र ईश्वर भगवानको कृपाले हाम्रो बुवा माइजूहरू सबै चाहिँ इष्टमित्रहरूलाई देख्न पाउँदा हामी नाङ्गै जन्मेको छ, आखिर नाङ्गै मर्नु छ र हामी यसरी बाँच्दासम्म जमघट भेटघाट हुने एउटा माध्यम आज चाहिँ नि जुन चाहिँ अब शुभ अवसर पाइएको छ। र हाम्रो विद्यालयमा चाहिँ हाम्रो श्री सिद्धार्थ माध्यमिक विद्यालयमा हाम्रो जुन एउटा पहिलाको हाम्रो गुरु भण्डार कोटिप्रसाद, मलाई पनि लाग्छ म बाउहरू जस्तै आमाहरू जस्तै बाँचे भने हाम्रो यस विद्यालयलाई चाहिँ अझै कोष अझ थप्नेछु। र मेरो बुवा अर्कै धर्ममा रहे तापनि उहाँको चाहिँ आमाको स्मृतिमा चाहिँ नि राखिएको छ। यसमा चाहिँ नि हामीले चाहिँ नि यो हाम्रो स्कुललाई चाहिँ नि फलाउने फुलाउने गरिनेछ भन्ने अभिलाषा राख्दै दुई चार शब्द।
एकजना यहाँ आइज।
अझै एकजनालाई राख्नु।
अझ एकजना दिनुहोस्। एकजना यहाँ।
हजुर, अच्छा।
नमस्कार। के अरे यता आउनुहोस् त एकजना।
पछाडि जाने है।
होइन,
ल ल ल ल,
यहाँ पनि जाने भयो।
जिजूलाई ढोकर ल, जिजू र बाजेलाई ढोकर। यता
ऐतिहासिक दिन हो। उहाँले चाहिँ यस विद्यालयमा हामीले तिर्नै नसक्ने खालको ऋण लगाउनु भएको छ। मैले यो मानेमा भनेको छु कि उहाँले 19 वर्ष यस विद्यालयमा विद्यालय व्यवस्थापन समितिको सदस्य भएर काम गर्नुभएको छ र अन्य विभिन्न समाजसेवामा संलग्न हुनुभएको उहाँ। र यस विद्यालयको लागि उहाँले, मलाई ठ्याक्कै मिति त थाहा भएन, म प्रधानाध्यापक थिएँ त्यो बेला, यो ब्रिटिस वेलफेयर अफिसबाट 12,000 बराबरको फर्निचर उहाँले उपलब्ध गराउनु भएको हो। र साथसाथै यो कादुरी खानेपानी, जुन जो हामीले दासबाङ खानेपानी भनिन्छ, यो खानेपानीको पनि उहाँकै योगदान हो। उहाँ नै यस स्पोन्सर बसेर यदि उहाँले पहल नगरिदिनु भएको भए हामीलाई पानी खाउन पनि गाह्रो थियो, विद्यालयमा पनि हामीलाई पानी पिउनु गाह्रो थियो। र यहाँको समाज 24 लाख पुगेको छ। र यी पैसाहरू, यी रकमहरू कुनै पनि हिसाबले दायाँ बायाँ हुने छैनन्। यस विद्यालयको आर्थिक पक्ष, भौतिक पक्ष, शैक्षिक पक्ष र प्रशासनिक पक्षमा खर्च हुनेछन्। र समय अभाव छ, तपाईँहरूले भात पनि खानु भएको छैन। र म अन्तमा उहाँहरूको, मेरो भिनाजु र दिदी र सपरिवारको सुस्वास्थ्य र मङ्गलमयको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु।
विद्यालयको तर्फबाट सम्मान पत्र प्रदान गर्नको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मामा श्री रेशम पुनज्यू र विद्यालयका प्रधानाध्यापक श्री ललित बहादुर घटीमगरज्यू र त्यस्तै गरी निवर्तमान अध्यक्ष श्री टमबहादुर पुन मामालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, फेरि एकचोटि कुल रकम भन्नु त।
आजको यस चौरासी
त्यो 6 लाख।
पूजामा जुन विद्यालयलाई उहाँहरूको सहपरिवारबाट विद्यालयलाई रु 6 लाख रकम उहाँले हस्तान्तरण गर्ने कार्यक्रम हुन गइरहेको छ।
हजुरको के हो?
माइलीमालाई हामी अहिले तयार गरेपछि उहाँलाई पुनः दिनेछौँ अथवा म आफै लगेर 40 रुपियाँ रहेको थियो भने अहिले पुनः 6,10,000 थपेर हाम्रो 30,24,643 भएको छ। र हामीले यो अक्षय कोष रकम हाम्रो दरबाङ ब्रान्चको प्रभु ब्याङ्कमा छ, जुन हामीले अक्षय कोषको रकम राखेदेखि हामीले त्यसको ब्याज पनि प्रयोग गरिएको छैन र जसमा हाम्रो अहिलेसम्मको लागि 30,24,643 भएको छ। सम्पूर्णलाई म जानकारी गराउन चाहेँ र आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय जिजू ठुलाबा श्री दलबहादुर घटीमगरज्यूलाई म हार्दिक अनुरोध गर्छु।
10 महिनामा मैले 84 पूजा गरेँ। हिजो मेरो 84 पूजा भयो। आज चाहिँ यस स्कुललाई म सञ्चय कोष हाम्रो मेरो घर परिवारले सबैले यहाँ आएर हजुरहरूको सामु जति हामीले अक्षय कोष दिएका छौँ त्यसमा सबैले हिसाब पाउनुभयो। सबैले दलबहादुर घाँटी मगर पुन र भानुदेवी घाँटी मगर पुन, मेरो छोरा राजेन्द्र पुन, के अरे मेरो छोरा उसको अरे हिमबहादुर घाँटी मगर पुन, मेरो धारेन्द्र पुन, मेरो छोरी विष्णु, मेरो छोरी एममाया, मेरो छोरी के अरे बालकुमारी छोरी अमलापुर तर्फबाट यहाँ देख्नुभयो कति कति कोष जम्मा भयो भनेर तपाईँहरूलाई यादै भयो। र अरू कुरा सबै यी मेरो भन्नु पनि जान्दैन, मेरो सबै यहाँको पद अधिकारीज्यूहरूलाई एक मुष्ट मेरो अधिकार के अरे मेरो नमस्कार नमस्कार सेवा छ। हिँड्ने हो त फल्ना पार्टी फल्ना पार्टी फल्ना पार्टी भन्ने कहिले पनि मुख ननिस्कनु, एक भएर काम गर्नु, तब भन्छ यहाँ विकास निकास। तपाईँहरूले पार्टी मेरो पार्टी भन्ने भने कहिले पनि भन्न विकास खुट्टामा पार्नु नगर्नुहोस् कहिले पनि। एकदम दार्ते मनले काम गर्ने हो, गर्नेलाई गरिदिने हो, नजान्नेलाई सिकाउने हो। फेरि गएन भने चाहिँ मैले टाइमै नराम्रो कुरा थपेर खुट्टामा टार्ने बुद्धि नगर्नु है। त्यो तपाईँहरूले चाहिँ नि म युकेमा भन्दा सुन्थेँ घरि बारम्बार के जति बारम्बार त गर्ने होइन, कहिले पनि आन्छ जान्छ। दाजुभाइ दिदीबहिनी माइती कुटुम्ब त बेलुकै दिनु चाहिने चिज हो। मर्दा पर्दा पार्टी भन्ने कुरा त्यो अलग्गै हो। ल मर्दा पनि दाजुभाइ, पर्दा पनि माइती कुटुम्ब हो, त्यहीमा नागरिक गर्नुहोस्। म यतिमा धेरै धेरै अबेला भयो, बोल्न पनि जान्दैन, भन्न पनि जान्दैन, खान पनि जान्दैन, लान पनि जान्दैन। यतिमा म सबैलाई म।
सक्छु भनेर उहाँले चाहिँ लागि परेको, उहाँले एकदम यथार्थमा उहाँले नै एउटा बयान गरेर जानुभएको छ। उहाँलाई मेरो तर्फ र विद्यालय व्यवस्थापन तर्फदेखि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त हामी यस्तै उहाँको एउटा 84औं वर्षको उपलक्ष्यमा उहाँले जुन विद्यालयलाई अक्षय कोष खडा गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद।
जानु न नखानु। माथि गएर।
श्री जनक पुनज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भनिदिनु होला, म्याडम सरहरूले भन्नुहोला, परोपकार नै पुण्य हो, पाप अर्काको अपराध गर्नु नै पाप हो भन्ने हाम्रो गीताको सार छ। उहाँ समाजसेवी हुनुहुन्छ, उहाँलाई हाम्रो विद्यालयको तर्फबाट हामीले स्तुति गर्दछौँ। बहादुर घरती मगरको, भानुदेवी घरती मगर पुनको, दलबहादुर घरती मगर पुनको, भानुदेवी घरती मगर पुनको। उहाँका बुवा र आमाका जेठा छोरा हुनुहुन्छ। उहाँको पनि मैले नाम उच्चारण गर्छु, भाइ बहिनीहरूले जय जयकार मनाइदिनु होला। जेठा छोरा र बुहारी हुनुहुन्छ हिमप्रकाश घरती मगर पुनको, तनमाया घरती मगर पुनको, हिमप्रकाश भुवनेश्वरी द्वादशे तारी भवानी त्रिसन्ध्या पथे नर जिहाग्रे। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। वासुदेव भगवानले रक्षा गरून्। ओम ब्रह्मा विष्णु महेश्वर भगवानले रक्षा गरून्। जालिका मालिका कालिका भगवानले रक्षा गरून्। पशुपतिनाथले रक्षा गरून्। यहाँका पितृदेवता उहाँको प्रगति हुँदै जाओस्। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो।
र अर्को के पनि भन्छ भने अधर्मीहरू पाप कटियोस् भन्दै मन्दिर मन्दिर डुल्दै पूजा गर्दै हिँड्ने हो भने धर्मीहरू दीन दुखी गरिब जो छन् तिनीहरूलाई दुई चार पैसा भए पनि दान गर्दै हिँड्ने हो, त्यो जस्तो पुण्य कर्म अरू छैन भन्दछ। तिनले केही न केही मात्रामा भए पनि अवसर प्रदान गरून् भन्ने हेतुले आफ्नो 84 वर्ष पुगेको यो पावन पुण्य अवसरमा यस विद्यालयमा जे जति हुन्छ दान दक्षिणा गर्छु भनेर आउनुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण गाउँलेको तर्फबाट, विद्यालय परिवारको तर्फबाट र विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट म हार्दिक आभार।
आर्थिक सहयोग गर्नुहुनेछ, गर्ने भने आउनुभएको छ।
यो अक्षय कोष राख्ने भनी आउनुभएको छ। यो अक्षय कोष अहिलेको अब सम्पूर्ण अब यस व्यवस्थापन समितिका पदाधिकारीहरू त सधैँ रहिरहने कुरा त भएन। युग युगसम्म यो स्कुल रहन्जेलसम्म यो जहिले कहिले पनि नहराउने गरेर राखिदिनु होला, सम्मानको साथ राख्नुहोला।
पढाइ अनुसारको नेपालमा सकेसम्म जागिर खाऊ, इज्जत हुन्छ सबैलाई। सानो सानो के अरे नोकरी भए पनि हाम्रो नेपालको नोकरी भनेको मिठो हो, मिठो। बाहिर देश भनेको अर्काको चाहिने गुलामी हो। तपाईँहरूले सकेसम्म हाम्रो नेपालमै नोकरी गर्नुहोस्, नेपालमै हाम्रो प्रगति गर्नुहोस्, विकास गर्नुहोस्, निकास गर्नुहोस्। धेरै धेरै पढ्छ, बाहिर देश जान्छ, बाहिर देश जान्छ, यो देश कसले बनाउने? तपाईँहरू पढेपछि आफ्नो देश बनाउनुपर्छ। अब जति पढेको छ बाहिर देशमा छ, हाम्रो देशमा के छैन? अब देशको प्रगति भएको छैन। त्यहाँबाट फेरि को को यहाँ ऊ भयो, यो भैली खेल्दै स्कुल बनाउँदै के अरे शिक्षकहरूलाई तलब दिने। आजकल जस्तो सरकारी थिएन, आजकल सबै सरकारी छन्। ऊ बेला चन्दा उठाएर अन्त खाना, चन्दा आफ्नो काम हुँदा हुँदा पनि गाउँ गाउँ उठेर चन्दा उठाएर थामेको हामीले। आजकलको त के थाम्नु पर्छ र, होइन? कोही चन्दा उठाउनु पर्दैन, केही गर्नु पर्दैन। भए पो सबैले सहयोग दिएछ, मद्दत दिएको छन्। यसमा नौरो गरी पढ्नुहोस्। तपाईँ विद्यार्थीहरूले त्यसै हावामा नबस्नुहोस्। जब बुढा पुरानाहरूले कसरी थामेको भन्दा आजकल थाम्दै जानुहोस्, राम्रो राम्रो प्रगति होस्।
उहाँले विद्यालयलाई 1,51,051 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्ण भाइ बहिनीहरू ताली बजाउनु होला। उहाँलाई विद्यालयको तर्फबाट, गाउँको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसै गरी उहाँका माइला छोरा र बुहारी राजेन्द्र घरती मगर पुन र सानो आले मगर, उहाँले विद्यालयलाई 50,051 रुपियाँ विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला भाइ बहिनी हो। त्यसै गरी धावेन्द्र घरती मगर पुन र ज्ञानु घरती मगर पुन, उहाँका कान्छा छोरा बुहारी छोरा जो अमेरिकामा हुनुहुन्छ, उहाँले यस विद्यालयमा पढेको सम्झेर, विद्यालयलाई सम्झेर उहाँ र उहाँको धर्मपत्नी ज्ञानु घरती मगर पुनले विद्यालयलाई 50,051 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको सुल्टो हुँदै जाओस्, प्रगति हुँदै जाओस्। यसरी आजको दलबहादुर घरती पुन मगर र भानुदेवी घरती मगर पुनको सामूहिक सम्पूर्ण परिवारको तर्फबाट कुल रकम 2,00,153 रुपियाँ, 2,00,153 रुपियाँ विद्यालयमा। उहाँको परोपकारी मन, उहाँको समाजसेवाको मन, उहाँको जन्मथलो प्रतिको माया, मातृभूमिको माया, उहाँको
दुई बराजुहरू हुनुहुन्छ, उहाँहरू शिक्षा नै सबैभन्दा ठुलो अङ्ग र शिक्षित बनेपछि गाउँ देश हरेक कुरा विकास हुन्छ। त्यसैले उहाँहरूले शिक्षाको लागि हाम्रो यहाँको लागि 2,51,155 रुपियाँ उहाँहरूले अक्षय कोष रूपमा राख्नको लागि हामीहरूलाई चन्दा दिनुभएको छ। हामीहरू अहिले नयाँ नयाँ समितिहरू छौँ र यस हाम्रो सरले पनि भन्नुभएको छ, अक्षय कोषको विधान छ, त्यसमा चाहिँ विधान लेखेर हामीहरू राख्नेछौँ र पछिको पुस्ताको लागि पनि खर्च गर्ने नगर्ने गरी हामीहरू यो अक्षय कोष सञ्चय स्थापना गर्नेछौँ। हामीहरू र तपाईंहरू भाइ बहिनीहरू पनि जुन सहयोग गर्नुभएको छ, पहिला उहाँहरूको छोराहरू अहिले अस्ट्रेलियामा हुनुहुन्छ, कोही कोही अमेरिकामा हुनुहुन्छ, यही विद्यालयबाट पढेर जानुभएको हो। यस्तै हाम्रो यो विद्यालय, ओखरबोट विद्यालयले धेरै नै धेरै योगदान।
उठेर बजाउन, उठेर, उठेर बजाउन।
यस्तो मेरो गाह्रो मन हुन्न।
दसैँ चिरे ठुलो लियो दसैँ मुरे खेत मायाले। हामीहरू मरिजाउँला कहिले हौला भेट म।
बाजे फेरि अर्को हालिदिनुहोस् न।
ए फलाम फलामै त फलामैको रेत मायाले। यसै गरी हाँसने र खेल्ने कहिले हौला भेट मायाले।
बाजे उठे।
यसै गरी हाँसौँ खेलौँ कहिले आला कहिले आला
जुनी ए म के हो के बात
कहिले आला जुनी राजा जुनी हुँदा समान मायाले।
ल भयो, ल भयो, ल भयो। मैले बन्द गरेँ।
हाम्रो मामाज्यूको 84 पूजा जम्के भेट भयो। अब हम बिदा मायाले।
मामा। ल, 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 ल।